तर राज्यले चाह्यो भने, प्रहरीले चाह्यो भने, सेनाले चाह्यो भने त्यति आन्दोलनकारीहरूलाई त मुठीमा कसेर
राज्य यिनीहरूको मुटु नि, ए राज्यमा कुर्सीमा बसेका व्यक्तिको मुटु पनि नि धोकोपोको धोकोपोको भइरहेको छ।
कर्याप झ्याप बनाउन सक्ने स्थिति छ सरकारको त।
कुरा बुझ्नुभयो नि? यिनीहरूको मुटु थर्किसकेको छ। जब नारदजीले भन्नुभएको थियो, ए कंस तेरो काल कालो कालो छ, टेढी टाङवाला छ, मुरलीवाला छ, ध्यान रहे, सत्यवादी बन्ने, अनिष्ट नगर, अनिष्ट नगर, दुर्व्यवहार नगर भन्दा जसरी कंसले मानेको थिएन नि, लास्टमा जति पनि काला वस्तु देख्छ नि ऊ, यहाँसम्म कि आफ्नो परछायाँलाई सम्म देखेर ऊ यस्तो डराएको थियो, यस्तो डराएको थियो कि हर काला वस्तुमा कृष्णको नजर आएको थियो। माता जगत जननीले यिनीहरूलाई ठाउँको ठाउँ पार्नुहुन्छ नि। मैले के भनेको, यी विद्रोहकारी होइनन्, यी आन्दोलनकारी होइनन्। यिनीहरूलाई आन्दोलनकारी र विद्रोहकारी भन्न मिल्दैन, विद्रोही भन्न मिल्दैन कतै पनि। किनकि आफ्नो धर्मको संरक्षण, आफ्नो चाहिँ धार्मिक स्थलको संरक्षणमा लागेको मान्छे हो नि त।
होइन, राज्यले त एउटा उनीहरूलाई त आन्दोलनकारी अराजकवादी भनिरहेको छ नि। आज समात्दै आन्दोलनकारीको नेतृत्व गर्ने व्यक्तिहरूलाई समात्दै प्रहरीको खोरभित्र हालिरहेछ आज।
जे पनि भन्छ, यो हालेर रोकिँदैन, यो हालेर कतै पनि रोकिँदैन। मैले निवेदन गरेको छु, माता पाथीभराको यदि शक्तिलाई व्यक्तिले सही ढङ्गले चिन्तन गरेन भने खुन छादेर मर्छन् यिनीहरू, हेर्ने न, कति पर जानु पर्दैन। जब खुन थाद्न थाल्छन् नि अनिखेर हो त्यतिखेर घुँडा टेक्न आउने,
त्यो स्थिति देखिन्छ।
त्यतिखेर हो। त्यतिखेर उनीहरूलाई माताका सान्निध्य हुन नदिने हो भने के हुन्छ? तर उहाँको जनताको स्थिति यही देखेर यस्तो परिस्थिति भोलि आउला। यहाँ त योगिनी प्रभृति देवी देवता तत्तत् स्थानमा त्यो डाँडाभरि, त्यो पहाडभरि भगवानका अनेकानेक मूर्ति र मठ छन्। यिनीहरूलाई पनि दर्शन गर्दै विधिपूर्वक जाऊ, किनकि एकैचोटि तलमाथि उक्लिनु छ भने उफ्रिएर उक्लिन सक्दैन, सिँढी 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 चढ्दै जानुपर्छ। वा सिँढीको स्थिति त्यहाँ योगिनी प्रभृति देवी देवता ग्रह आदि छन्, यिनीहरूलाई उल्लङ्घन गरेर जान हुँदैन। केबुल कार भयो भने माथि माथि एउटा डाँडाबाट अर्को डाँडा जान्छ, त्यहाँ उल्लङ्घन हुन्छ, अनिखेर यहाँ तहस नहस हुन्छ। यो त तहस नहसलाई रोक्न पो खोजेको हो त। खै बुझ्यो त सरकारले? किन बुझ्दैन सरकारले?
अब अलिकति ठ्याक्कै भनिदिनुहोस्, भोलिको स्थिति, अब आउने दिनहरूको स्थिति पाथीभरा क्षेत्रमा अब त्यो आन्दोलनकारीहरू र सरकार बीच कसरी अगाडि बढ्ला, कसरी समन्वय गरेर जाला, कि त्यहाँ मुठभेडकै स्थिति देखिन्छ कि अलिकति तपाईँले देखेको कुरा?
हजुर, म त एउटा व्यक्ति त्यहाँ आएर चाहिँ जब सरकारसँग चाहिँ कनेक्ट भएर अब चाहिँ यहाँ चाहिँ म व्यापारको एउटा केन्द्र खोल्छु, अनिखेर यो केबुल कारबाट सहज भएपछि झन् धेरै मान्छे आउने जाने हुन्छ, छोटो समय हुन्छ, म धेरै अर्थ सङ्कलन गर्छु भनेर मात्रै अर्थको दृष्टिले हेरिएको छ। त्यहाँ तीर्थको महत्त्वको दृष्टिले हेरिएको छैन। त्यसैले यसले भोलि ठुलो आपदा, ठुलो विपत्ति निम्त्याउँछ। हाम्रो आग्रह, हाम्रो सुझाव यो हो कि कुनै पनि धार्मिक तीर्थ स्थानमा त्यस्तो स्थिति नगएर प्राकृतिक ढङ्गबाटै बरु त्यसलाई अरू ढङ्गले जान सकिन्छ नि, ती तत्तत् स्थानमा चाहिँ मोटरेबल गाडी चलाउन सकिन्छ नि, मोटर गाडी चलाउन सकिन्छ, त्यो सुविधा बनाउन सकिन्छ नि, त्यसरी लान किन नसक्ने? केबुल कारै चाहिने किन त? कुरो यहाँ हो, कुरो यहाँ हो। हाम्रा शास्त्रमा भन्छन्, अग्निमा थुक्ने र पाउ सेकने, निद्रामा बिउजाइदिने, अर्काको शिरको सिरानी झिकिदिने, तो निश्चय पापी हुने। यहाँ धेरै कुरा लुकेका छन्। माता अग्निका ज्वाला हुन्, सामान्य होइनन्। मातालाई पाउको स्पर्श नि, छोरा छोरीले आमालाई अबोध हुँदा चरणको स्पर्श त गर्छ, तर यदि जानेर बुझ्ने भएपछि मातालाई चरणको स्पर्श गर्यो भने नि नरकमा पनि बास पाउँदैन क्या। कुरा बुझ्नुभयो नि, कति ठुलो छ। कसैले नाग्नु हुँदैन, नागो भने अत्यन्तै ठुलो दोष हुन्छ। एउटा कुरो अर्को जीवनमा गरेको पुण्यको यानि कृतकृत्य कर्मको सम्पूर्ण फल नाग्ने बित्तिकै सकिन्छ। त्यसैले कसैलाई नाग्न हुँदैन। त्यहाँ त तल धेरै योगिनीहरू, प्रवृत्ति मण्डलहरू, मातृकाहरू छन् माताका सेवामा। जगतकी जननी, जगतकी माता हुन् ऊ। एउटा परिवारमा त परिवारका तमाम सदस्य हुन्छन्, संसारकी जननी उनका छैनन्, उनका आसपास हुँदैनन्। प्रत्येकका गण हुन्छन्, शिवका गण हुन्छन्, पार्वतीका गण हुन्छन्, दुर्गाका गण हुन्छन्, सबका गण हुन्छन्। गण जहिल्यै भगवानका स्तरमा हुँदैनन्, त्योदेखि तल हुन्छन्। त्यहाँ नागिन्छ, उल्लङ्घन हुन्छ। त उल्लङ्घन हुने बित्तिकै रुष्ट हुन्छन्। यहाँहरूले इतिहास सुन्नुभएको होला, यहाँहरूले इतिहास पढ्नुभएको होला। समुद्र मन्थन गर्न जब भगवानै स्वयं प्रकट भएर देवता र दानवका बिचमा आउनुभयो नि, अनि प्रथम पूजा गणेशको नगर्नाले कस्तो हालत भएको थियो देवता दानवको। इतिहास त हेर्नुभएको होला, सुन्नुभएको होला। मैले ज्यादा व्याख्या गर्नु पर्दैन, सुन्नुभएको छैन भने इतिहास हेर्नुहोस्, शास्त्र खोलेर हेर्नुहोस्।
अब अलिकति हामी कार्यक्रमको अन्तिमतिर आउँ गुरु, होइन?
त्यसैले हाम्रो जानकारी भनेको, हाम्रो तपाईलाई चाहिँ उद्देश्य भनेको वसुधैव कुटुम्बकम, चराचर जगतका प्राणीहरू मित्रवत भएर रहनुहोस्, कसैलाई दुःख नहोस्, कसैलाई कष्ट नहोस्, कसैले आपत्ति विपत्ति नपरोस्। यसका लागि हो हाम्रो उद्देश्य भनेको कहीँ पक्षको कुनै व्यक्तित्वको उसलाई होइन। हामी त चराचर जगतका प्राणीहरूलाई आनन्दका साथमा रहन, सबैले आनन्दपूर्वक बाँच्नका लागि र सबैभन्दा ठुलो कुरो हो शान्ति, शान्ति प्राप्त गर्नका लागि आग्रह हो हाम्रो। त्यसैले यहाँ थोरै गडबड गर्नु भने शान्ति भङ्ग हुन्छ। शान्ति भङ्ग हुने बित्तिकै तमाम दुर्दशा सुरु हुन्छन्। त्यसैले यो नहोस् भन्ने उद्देश्य हो।
अब अलिकति हामी अन्तिम चरणमा आउँ, कार्यक्रमको अन्तिममा आउँ, होइन?
हजुर,
अब पाथीभरा जस्तो चाहिँ पवित्र स्थल, होइन, मुकुमलुङ जस्तो एउटा पवित्र धाममा आज त्यहाँ रगतको खोलो बग्न सुरु भएको छ। अब आउँदो दिनहरूमा रगतकै खोलो बग्दैछ कि शान्तितिर जान्छ, अलिकति भनिदिनु पर्यो कि यो चाहिँ
यो रोकेन भने रगतको खोलो बग्छ। यो रोकेन भने रगतको खोलो केवल त्यो क्षेत्रमा मात्रै होइन, त्यो क्षेत्रमा मात्रै होइन, तलदेखि माथिसम्म हुन्छ त्यो चिज।
होइन, रोक्ने कसले भनेको के? त्यहाँको आन्दोलनकारीहरूले केबुल कार बनाउन दिने कि सरकारले चाहिँ छोडिदिने हो त्यो?
सरकारले छोड्नुपर्छ। सरकारले स्वतः यदि बुद्धि छ, सरकारसँग विवेक छ भने यी धार्मिक स्थल जो छ त्यहाँ केबुल कार बनाएर तलका प्रवृत्ति योगिनीहरूलाई उल्लङ्घन गरेर नागेर जान मिल्दैन। यदि तिनलाई नाग्यो भने अपमान हुन्छ, अपमान भयो भने खुद वही व्यक्ति दुर्घटनामा पर्छ क्या। त्यसैले त्यो अर्को ठुलो दुर्घटनाबाट बचाउनका लागि हाम्रो आग्रह हो, तपाईँ केबुल कार बनाउनु छ, त्यो विकास गर्नु छ भने अरू स्थानमा गर्नुहोस्, तर भगवानका शक्तिपीठमा त्यो गर्नुभयो भने त्यहाँ चाहिँ व्यापार सुरु हुन्छ। व्यापार सुरु हुने बित्तिकै गर्ने गराउने सबै सकिन्छ। त्यति मात्रै सकिँदैन, अरू पनि त्यो चपेटामा दुर्घटना पर्छ। त्यो नपरोस् भन्ने हाम्रो उद्देश्य हो। किनकि हाम्रो उद्देश्य के छ भने चराचर जगतको प्राणी त्यहाँको महत्त्वलाई, त्यहाँको स्थितिलाई बुझेर आउन सकोस् र त्यहाँबाट केही लिएर जान सकोस्, यो हो नि त। अनि त्यत्रो केबुल कारै बनाउनु छ भने त अनिखेर त्यो केबुल कारको सामान्य ढङ्गले हेलिकप्टर ल्याएर राखिदिनु नि एउटा, थपक्क पुर्याउनु थपक्क ल्याउनु सक्छ।
होइन, केही समय अगाडि, 1-2 वर्ष अगाडि पाथीभराभन्दा माथि हेलिकप्टर उडाइँदै गर्दा त्यहाँ हेलिकप्टर खसेको दुर्घटना भएको कुराहरू पनि छ।
मैले अघि भनेको कुरो भगवती आदि शक्तिका मुनि चतुष्षष्ठी योगिनी षोडश मातृकाहरूको स्थान हुन्छ। उनीहरूको उल्लङ्घन गर्ने बित्तिकै उसको कल्याण हुँदैन, नष्ट हुन्छ।
त्यही अदृश्य शक्तिले त्यहाँ दुर्घटना भयो।
यही हो कुरो। बिल्कुल बिल्कुल बिल्कुल, त्यो पुनः निम्तिन्छ,
अब त्यो अदृश्य शक्तिहरूलाई देवीहरूमाथि टाउको टेकेर जाने चेष्टा कसैले गर्यो भने उसको सर्वनाश हुन्छ।
हो, सर्वनाश हुन्छ, कुनै सन्देहै छैन। खुन छाड्छन्, थाल्न थाल्छन्। यो सामान्य होइन। यो शक्तिपीठ सामान्य होइन। पूर्वको मुख्य शक्तिपीठ भनेको पाथीभरा, अनिखेर पूर्वको अर्को शक्तिपीठ भनेको मनोकामना, पूर्वको अर्को शाक्तपीठ शिवधारा, वरुण, यी यस्ता यस्ता स्थान छन् नि हाम्रोमा। यिनको सही ढङ्गले सदुपयोग भएन, नतमस्तक व्यक्ति भएन भने नि ऊ सकिन्छ, ऊ सकिन्छ।
जस्तो गुरु थोरै अब जाँदा जाँदै पाथीभरामा केबल कार निर्माणको लागि राज्य र निर्माण पक्ष रसकसी गरेर जनता मारेर भए पनि बनाउँछु भनेर अगाडि बढिरहेछ। त्यहाँका स्थानीयहरूले र बुजुर्गहरूले बनाउनु हुँदैन, यहाँ रोकिनुपर्छ भनेर अगाडि बढिरहेछन्।
हो।
तपाईँलाई चाहिँ के लाग्छ, भविष्यमा यहाँ केबल कार बन्छ कि बन्दैन? तपाईँलाई के लाग्छ?
यदि आफ्नो पावर सो गरेर बनायो भने धेरै दिन पख्नै पर्दैन, तमाम दुर्घटना र खुनको नदी बग्छ त्यहाँ, तमामको मृत्यु हुन्छ, कालमा मृत्यु हुन्छ, तमाम व्यक्ति हातमा हात खुन छान्न थाल्छन्। त्यो सामान्य स्थान होइन है। त्यसैले तिमी उल्लङ्घन नगर भने अब हाम्रो आग्रह अरू केही पनि होइन, उल्लङ्घन नगर। यो शक्तिपीठ हो, शक्तिपीठमा ठुलो तागत हुन्छ, यिनको नाग्न हुँदैन, मर्यादाको सीमा पार गर्न हुँदैन। त्यहाँ त तत्त स्थानमा विश्राम गर्दै पूजा गर्दै जाने स्थानहरू छन्। त्यो महत्त्व सकिन्छ, त्यो नियम सकिन्छ, ती सबै सकिएपछि त्यहाँ ठुलो दुर्घटना घट्छ। यो दुर्घटना केवल एक व्यक्तिलाई घट्ने होइन, पुरा राज्यमा घट्छ। त्यसैले यस्तो स्थिति नहोस् भन्नका लागि जान्दछ सरकारले भने केबुल कार बन्द गरोस्, गर्नै पर्छ। त्यहाँको भौगोलिकता, अखण्डता, त्यहाँको मर्यादा, त्यहाँको तीर्थको महिमालाई जानेर व्यक्ति गयो भने त्यो दर्शन गर्न गएको पनि लाभ हुन्छ।